बालेन्द्रको बढी फ्यान भेटियो, रविलाई गाली गर्ने धेरै नै भेटेँ मैले त्यहाँ। फेरि अस्तिसम्म रवि रवि भन्दै थिए सबैले, ए यो झार यो रहेन रहेछ उग्र, यो उग्र चण्डी रहेछ, ती माता कहाँ गइनौ भनेर मेरो मेन्सन गरेर पनि राखेको भेटेँ मैले त्यहीँ गएर। तर चाहिँ अब त्यहाँ बुद्धिजीवी खर्ब 17वटा घर भएका मान्छे पनि भेटियो नेपाली।
एउटै मान्छेको 17वटा घर।
हजुर, एउटै त्यहाँ 17वटा घर भएको, 11वटा घर भएको, 10वटा घर भएको। अनि पण्डितज्यू त्यहाँका गुरुजी, अहिले अब नाम नभनौँ, उहाँको नेपाली लगभग 60-80 करोडको घर, एकदम राजाको दरबार जस्तो त्यहाँ भेटेँ मैले। गुरुजीहरूले राम्रो रहेछ, गुरुजीहरूलाई एकदम धेरै राम्रो देश चाहिँ एउटा नर्वे मन पर्यो, एउटा दुबई नम्बर 1, दोस्रोमा नर्वे, तेस्रोमा अस्ट्रेलिया। म भित्रबाट मन फिलिङ पोजिटिभ आएको हुनाले नै स्थिति राजा फर्केपछि नेपाल आउने स्थिति मैले त्यो देखेँ।
छ त्यहाँ।
आधा उधी धेरै मान्छे नेपाल बिस्तारै फर्किने।
कारण के? राजा फर्किएपछि आउनु कारण के?
पक्नु पक्नु कारण के? शान्त सुन्दर राजा भएको देशमा छन्, अनुशासनमा छन्, उनीहरू फर्किन्छन्। यहाँ त मियो बिनाको दाइ हो, आज मान्छे मरेका छन् दाजु।
नेपालमा पनि अस्ट्रेलियाको जस्तै लौरालाई राजा मानेर बस्ने स्थिति हो कि राजा नै आउँछन् के?
पक्नु, लौरालाई होइन राजालाई नै। कस्तो कुरा गर्नुहुन्छ है दाजु तपाईँ? के हाम्रो लौरो मान्नुपर्ने अवस्था हो यो? यो देश हिन्दू अधिराज्य मुलुक हुँदैछ, राजा ज्ञानेन्द्र जिउँदै हुनुहुन्छ, उहाँको नाति उहाँको छोरा एउटा पनि रहेछ फेरि बडो अनौठो। कुकुर मान्छेले पाल्छन्, यो मेरो कुकुरले ऊ यो पल्लो घरको आन्टीलाई हेऱ्यो भने केस लाग्दो रहेछ। त्यहाँ अचम्म, त्यो कुकुरले त्यहाँ हेरेछ, हेरेर कुकुर जिस्किएछ, कुकुरलाई त हेरेसमेन्टको मुद्दा पो लाग्दो रहेछ। ल हेर्नु अचम्म, त्यहाँ त त्यो त्यस्तो रहेछ डर म। अनि त्यहाँ अचम्म त अब मेरो घरको त्यो पल्लो घरमा चाहिँ मेरो घरको गाईले चाहिँ त्यो पल्लो घरको बारी खाइदियो भने चाहिँ बाजाबाज हुन्छ नि त, बाली नाली तिर, ओइ तैँले मेरो बिगो तिर भन्थे क्या। हाम्रो गाउँमा पनि त्यस्तै पर्थ्यो, मेरो बारी खायो तेरो गाईले तिर्छस् कि के गर्छस् भनेर मिटिङ राख्थे। त्यहाँ चाहिँ मेरो गाईले चाहिँ त्यो पल्लो, यो पल्लो घरको यो मेरो बारी होइन, यो बारीको मकै खाइदियो भने चाहिँ यो मेरो गाई चाहिँ उसको हुन्छ, त्यस्तो रहेछ। त्यो पनि मैले बुझेँ। गाई खरायो फेसबुकमा पनि कङ्गारुको अस्ति राखेँ। जीवन मान्छेको अहिले कङ्गारुको जस्तै भएको छ। म अलिकति थोरै कङ्गारुसँग रिलेटेड, कङ्गारुको त्यो मैले सेयर गरेको भिडियो हेर्नुभयो भने तपाईँलाई आँसु आउँछ। कङ्गारु त्यहाँको राष्ट्रिय जनावर रहेछ, हाम्रो जस्तै राष्ट्रिय जनावर गाई भने जस्तै डाँफे के होइन के भने जस्तै, जस्तो विशेष गाईलाई हामी मान्छौँ नि, त्यहाँ विशेष कङ्गारु र अर्को के चरा रहेछ, त्यो चराको नाम मलाई यकिन भएन होइन, माफ।
हेरेको थियो।
जस्तो देशको कुरा गर्दा पनि म नेपालमा बसेर नेपालीले अलि हास्यास्पद पनि होला, तर अस्ट्रेलिया कन्ट्री यस्तो रहेछ कि जम्मा 3 करोड मात्रै त्यहाँका बासिन्दा छन् रे, भनौँ नागरिकहरू 3 करोड छन् रे। नेपालभन्दा ठुलो रहेछ मैले फिल गरेँ। जङ्गल भन्नुहुन्छ भने बस्तीभन्दा बढी ठुलो जङ्गल, घना जङ्गलभित्र पनि होटेल घरहरू होइन, बाटो ठुल्ठुलो विकास। अब अस्ट्रेलिया त्यसै होइन नि त। अनि रमाइलो त्यहाँ देखियो हजुर होइन। अर्को कुरा, अर्को विशेष कुरा, अब यहाँ गाई माता गौमाताको सेवा हामी नेपाली भन्छौँ होइन, गाई माता गर्छौँ, यहाँ कोही गाई खाने कोही गोरु खाने खाए भन्छन्, विरोध के गर्छन्, त्यहाँ खालान् आफ्नो ठाउँमा उनीहरूको धर्मअनुसार के के खान्छन् त्यो मैले थाहा भएन। तर त्यहाँ चाहिँ गाई पाल्ने गाईलाई छुट्टै हुँदो रहेछ, गोठ देखिएन त्यहाँ। गाई सोत्तर कति हो कति, नेपालका भन्दा बढी गाई मैले त्यहाँ देखेँ। गाईको दुधै खाइयो, गाईको घिउ पनि खाइयो। यति मिठो कुरा नगर्नु होला।
दर्शकवृन्दहरू नमस्कार। आजको विशेष छलफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्ला केही समय साता यता राजनीतिक समसामयिक घटनाहरू यसरी घटित भइरहेका छन् कि त्यसलाई पछ्याउन बुद्धिजीवी विश्लेषकहरूलाई हम्मे हम्मे भइरहेको अवस्था छ। अहिले हामी प्रसारकहरूलाई पनि यो नेपालको राजनीतिक घटना, नेपालमा चाहिँ अहिले प्राकृतिक प्रकोपको विषयमा चाहिँ विश्लेषण र तपाईँको चाहिँ अनुमान गर्न पनि अहिले हम्मे हम्मे परिरहेको अवस्था छ। यी यावत घटनाहरूका विषयलाई र विदेश भ्रमणको चाहिँ अनुभूतिका विषयलाई लिएर हामी आज तपाईँहरू समक्ष एक महत्त्वपूर्ण व्यक्तित्वलाई लिएर आएका छौँ। उहाँ हुनुहुन्छ चर्चित माता सविता आचार्य। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै पछि।
तपाईँ आरामै हुनुहुन्छ?
हजुर दाइ, आरामै छ।
सर्वप्रथम त तपाईँलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। तपाईँ अस्ट्रेलियाको भ्रमण गरेर भर्खर मात्र नेपाल आउनुभएको छ। नेपालमा तपाईँलाई स्वागतसहित तपाईँलाई हार्दिक बधाई।
धन्यवाद।
अनि तपाईँ चाहिँ अस्ट्रेलिया जानुभयो, अस्ट्रेलिया लगायतका थुप्रै युरोपियन कन्ट्रीहरूमा तपाईँ घुमिसक्नु भएको छ होइन?
हजुर।
यी कन्ट्रीहरूमा घुमिरहँदाखेरि र विशेष गरी अस्ट्रेलियामा तपाईँ जुन 3 महिना बस्नुभयो त्यहाँको अनुभूति सुनाइदिनुहोस् थोरै। त्यहाँका मान्छेहरू, त्यहाँका विद्यार्थीहरूको स्थिति होइन, त्यहाँ बसेका अस्ट्रेलियामा बसेका चाहिँ नेपालीहरूको स्थिति के छ त, कस्तो अनुभूति गर्नुभयो तपाईँले यो 3 महिनाको बिचमा?
9 वर्ष अगाडि युरोप गएको थिएँ।
हजुर
युरोपमा जाँदा यति धेरै महसुस गर्न पाएको थिएन।
हजुर,
त्यो बेला पनि 3 महिना नै म धेरैवटा देश गएको थिएँ। युरोपमा सेन्जेन भिजामा प्राय सबै युरोपियन देशहरू जान पाइन्थ्यो। केही देश छुट्यो होलान्, धेरै देश गएँ। त्यसपछि हङकङ, दुबई, कतार, यो सबै मलेसिया, ब्याङ्कक सुरुमैदेखि म सम्झेको छु। यी सबै कुरा आफ्नो देशको नजिकैको राष्ट्र पनि गइयो। यो भनौँ न अब ब्याङ्कक त त्यहीँ हो नि त, नजिकै जस्तो हो, दुबई पनि यहीँ हो होइन।
त्यही नजिकै।
यी सबै देशहरू छनौट गर्दा, अस्ट्रेलिया छनौट गर्दा धेरै राम्रो देश चाहिँ एउटा नर्वे मन पर्यो, एउटा दुबई नम्बर 1, दोस्रोमा नर्वे, तेस्रोमा अस्ट्रेलिया।
अँ अँ
म भित्रबाट मन फिलिङ पोजिटिभ आएको हुनाले नै म अस्ट्रेलियाको मेरो भिजा लाग्छ भनेर मैले आफै भविष्यवाणी गोर्खा न्युज हाम्रो दिपक गुरुङ भाइ, मैले उहाँलाई मात्रै दिने गर्थेँ अन्तर्वार्ता पहिला। अनि यहाँ यो पल्लो घरमा तलतिर रुखको एउटा उ थियो, शीतल छारीमा बसेर एउटा भविष्यवाणी गरेको थिएँ मैले। 80 साल नलाग्दैखेरि मैले के भविष्यवाणी गरेको थिएँ भने 80 सालमा कामदारहरू नजानु, फर्केर आउन लास आउँछ, गाह्रो छ। अब देखिहाल्नुभयो रसिया युक्रेनमा कति मरे, इजरायलमा कति मरे, अन्य देशमा पनि देखिहाल्नु भएको छ।
हो,
मैले भने जस्तै भयो, तर म चाहिँ विदेश जान्छु भनेर मैले 79 सालमै, मलाई कुनै पत्तो थिएन यो अस्ट्रेलियाको भिजा लगाउने त पत्तो असोजको कति गते हो मलाई याद भएन गते चाहिँ, त्यतिखेर पो जिस्किँदा जिस्किँदै अति नै भयो होइन हो, यता राम्रो बोल्छु कमेन्ट आउँछ, नराम्रो उता गर्छु ए फलानु भन्छन्, मलाई त कहाँ जाउँ त, शान्त देश त अस्ट्रेलिया हो, सबै युरोप पनि गएँ, अरू देश पनि गएँ, अमेरिका अहिले जान मन छैन, अब युके पनि चिसो रहेछ, मलाई युके पनि अहिले जानु छैन, अस्ट्रेलिया जान्छु भनेर कन्सल्टेन्सीको एकजना अनिस सापकोटा दाईसँग सम्पर्क गरेँ। गरेपछि ल हुन्छ नि दाई, मेरो भिजा लाग्छ, ल ट्राई गरौँ, के के चाहिन्छ कागजपत्र भने यो ल मेरो घर देखाउँछु, यो देखाउँछु, मनी कति चाहिन्छ यति, ए हुन्छ दाजु ल ल के गर्नुपर्छ म ओके छु भने मेरो कागजपत्र पहिला विदेश गएको पनि देखेर त्यो भइहाल्यो, मेरो कागजपत्र डकुमेन्ट्स त पहिला गएकोले नै ओके भइहाल्दो रहेछ, अरू केही पनि चाहिँदो रहेनछ। त्यसपछि म अस्ट्रेलिया राजा भएको देश, राजा मानेको देश, राजासँग रिलेटेड देश हो, त्यहाँ त राजाको त्यो श्रीपेश त्यो के भन्छ हाम्रो नेपाली राजदूतले चाहिँ मलाई चाहिँ देखाउनु भएको थियो, त्यहाँको पार्लियामेन्टमा मलाई लानुभएको थियो, उहाँहरूले घुमाउन लानुभएको थियो। र त्यो राजाको त्रिपेट हो कि के भन्ने एउटा हुँदो रहेछ यस्तो तेर्स्याको, त्यसलाई चाहिँ एकदम प्रथम राजा मानेर एकदम सम्मान गरिँदो रहेछ अस्ट्रेलियामा। र राजाको लागि मर्ने मरी मेट्ने खालको कुरो हुँदो रहेछ। तर राजा चाहिँ युकेको राजा मान्ने, अनि सभामुखले पहिला उहाँ त्यो लामो यस्तो छ क्या त्रिदण्ड हो कि के हो अब यो मलाई यकिन भएन, सेतो सेतो भएको यहाँ पनि होला, अब यहाँ त सब आउँदैछ, अब आउँदैछ, यहाँ त बेला आउँदैछ, अहिले यिनीहरूले अब यिनको दिन अन्तिम हो नि त।
त्यो के दण्ड हुन्छ नि यहाँ नेपालको यहाँ पनि छ।
अनि लामो यति पर के तपाईँ र म बसे जस्तै यति पर लामो ऊ यो के रहेछ भन्दा, हजुर गुरुआमा माताजी हजुरलाई थाहा भयो यो कुरा भन्दा, यो मैले देखेको हो सुनेको हो। अब म आइसक्दा त राजतन्त्र गइ नै सकेको अवस्था पनि थियो, म सानसानै थियो, कलेज पढ्दै थिएँ राजा ज्ञानेन्द्र हुँदाखेरि पनि मैले त्यही कुरा त्यो पनि धेरै त देख्न पाइएन, तर म राजाको 10-12 वर्षदेखि नै राजा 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 नै हो म मान्ने, अरू कसैलाई मान्दिनँ मैले भने उहाँलाई त्यो थाहा भएकै कुरा थियो। अनि यहाँनिर सभामुख बस्ने हो, उहाँले उहाँलाई मेन मान्ने हो, मान्छे त होइन, लौरोलाई मेन मान्ने, ठुलो मान्छे मान्ने हो, युकेको राजालाई मान्ने।
त्यो लौरोलाई मेन मान्ने, राजा त त्यहाँ छैन, युकेको राजालाई मान्ने हो।
त्यसपछि उहाँले भन्नुभयो, म एकछिन अचम्म परेँ, त्यहाँ हाम्रो संसद भवनमा जान पाइँदैन, पुलिसको डन्डा खाइन्छ अथवा काँडे तार के के हो, त्यहाँ त जान पाइँदो रहेछ, नजिकै त्यहीँनिर सबै बसेको उसमा फोटो पनि खिचेको छु, राखेँ पनि होइन।
प्रक्रिया मिलाएर नेपालमा पनि जान पाउँछ संसद भवनभित्र।
अब यहाँ प्रक्रिया, यिनीहरूको प्रक्रिया, हामी नेपाली हौँ, हामी कर तिर्छौँ, ट्याक्स यिनीहरूलाई गरेका छौँ, यिनीहरूको पेट अहिले म बोलौँला यो बारेमा, अब यिनको कुरा छुट्टै छ यहाँको हाम्रो देशको। त्यसपछि अनि प्रधानमन्त्रीहरू त्यहाँ बस्ने, मन्त्रीहरू त्यहाँ, सांसदहरू त्यहाँ बस्ने, मन्त्रीहरू, त्यो सबै कस्तो आनन्द। त्यसपछि अनि गयो अलि पर घुम्दै जाँदा ऊ पर तिनवटा दुईवटा झन्डा देखियो। यी झन्डा चाहिँ के का हुन्? एउटा त अस्ट्रेलिया हो, अर्को यो झन्डा भनेको त्यहाँको चाहिँ विशेष व्यक्तिलाई मानिँदो रहेछ, त्यहाँको आदिवासी भन्ने, अब त्यो के भन्छ हाम्रो यहाँको जस्तै होइन, त्यहाँको अलिकति मैले अङ्ग्रेजीबाट अर्कै नाम आउँछ, मैले भन्न सकिनँ, त्यो अलिक बुझिनँ। त्यहाँको विशेष वासीलाई सम्मान गरेर झन्डा फरफराउँदो रहेछ।
त्यहाँको आदिवासीहरूलाई
हजुर, त्यहाँको विशेष मान्छेलाई हेर्नुहोस् है, त्यहाँको जन्म जो जन्मिएका त्यहाँकै सेम खोदै मूलवासीलाई त्यहाँको सम्मान हुँदो रहेछ पहिलो नम्बरमा।
आदिवासी मूलवासी भनौँ न।
त्यहाँ चाहिँ राजदूतहरूले पनि सम्मान गर्नु पर्दो रहेछ, अब हामी यस्तो छ यस्तो गर्दैछौँ, तपाईँहरूलाई धन्यवाद, हामी तपाईँहरूका साथमा छौँ भनेर अथवा के हो सम्बोधन हुँदो रहेछ। सुन्नु, जो जो प्रधानमन्त्री भए पनि, मन्त्री भए पनि, सांसद भए पनि त्यहाँको विशेष मान्छेलाई सम्बोधन हुँदो रहेछ।
अर्को एउटा झन्डा थियो, त्यो झन्डाको बारेमा मैले त्यति विशेष त्यो तिनवटा झन्डा फरफराएको देखेँ, जहाँ पनि त्यो झन्डा चाहिँ त्यो देखियो। अब अस्ट्रेलियाको त झन्डा हामीलाई नर्मली अस्ट्रेलियाको यो हो भनेर त्यो त थाहा पाइहालिन्थ्यो। अनि म यसो कन्फ्युज भएँ होइन, देखेँ। अब त्यो मलाई बडो अचम्म लाग्यो। हुन त अस्ट्रेलिया त्यहाँ घोडा छुट्टै बस्ने, घोडाको छुट्टै, खरायो छुट्टै, सुन्नु न छुट्टै छुट्टै छ, बार छ।
तबेलाहरू बनाएको हुने हो।
अनि त्यहाँ अचम्म त अब मेरो घरको त्यो पल्लो घरमा चाहिँ मेरो घरको गाईले चाहिँ त्यो पल्लो घरको बारी खाइदियो भने चाहिँ बाजाबाज हुन्छ नि त, बाली नाली तिर, ओइ तैँले मेरो बिगो तिर भन्थे क्या। हाम्रो गाउँमा पनि त्यस्तै पर्थ्यो, मेरो बारी खायो तेरो गाईले तिर्छस् कि के गर्छस् भनेर मिटिङ राख्थे। त्यहाँ चाहिँ मेरो गाईले चाहिँ त्यो पल्लो, यो पल्लो घरको यो मेरो बारी होइन, यो बारीको मकै खाइदियो भने चाहिँ यो मेरो गाई चाहिँ उसको हुन्छ, त्यस्तो रहेछ। त्यो पनि मैले बुझेँ। गाई खरायो होइन, त्यहाँको उसको अर्काको होइन, जसको बारी खायो उसको हुने, त्यो पनि मैले अचम्म बुझेँ।
खाने बित्तिकै अर्काको भइहाल्ने। ए
अर्को कुरा अब मलाई बुझाउनेले त्यही बुझाएको छ, त्यही त होला। अनि अर्को कुरा त्यहाँको कङ्गारू, विशेष गरेर एकदम मिस गरेको छु कङ्गारू। मैले गर्नु होला, सबै कुरा 3 महिनामा सबै बुझ्न सकिँदैन, मान्छे भेटिन्छ, समयसँग घुलमिल हुन पर्यो, खानपानको कुराहरू हुन्छन्। म शाकाहारी साधु परेँ, कहिले स्याउ मात्रै खाएर बसेँ होला, कहिले उसिनेको आलु खाएँ होला, कहिले के खाएँ होला, कहिले होइन चाम्रे बनाएर खाएँ होला, कहिले भात खाइनँ होला, यी यस्ता कुराहरू छँदैछन्। त्यो अहिले एकछिनमा गरौँला। कङ्गारूको चाहिँ अवस्था मलाई नेपाली राजदूतको मेसेज वसुधा नेपाल पोखरेल, उहाँले मलाई कङ्गारू देखाउन भनेर लिएर जानुभयो। बाटोमा कुदेर दौडेर हामी फोटो खिच्दै जाँदाखेरि देखिएन, तर मैले अगाडि नै कङ्गारू बाटोमा आउँदा धेरै मरेको, गाडीले किचेको त्यो देखि नै राखेको थिएँ। तर विशेष मार्नु हुँदैन, कङ्गारू गाडीमा बुरुक बुरुक उफ्रिने, आँखा नदेखेको हो कि के हो, चारवटा खुट्टा त हुँदा रहेछन्, पछाडिको खुट्टाले कि अगाडिको दुईवटा खुट्टाले मात्रै बुरुक बुरुक उफ्रिने रहेछ। मलाई आँसु नै आयो हेर्नुहोस् है त्यो कुरा देख्दाखेरि। अनि कङ्गारूको चाहिँ यहाँनिर यो भुँडीभित्र चाहिँ कङ्गारूले चाहिँ बच्चो लुकाउँदो रहेछ। सुन्नुहोस् अचम्मता, यहाँ बच्चो टुप्लुक्क माउ छातीमा यहाँनिर कस्तो मान्छेले बनाए जस्तो, प्रकृतिले कस्तो जन्म दिएको रहेछ त्यो जनावरको।
छातीमा लुकाउने,
म चार छक्कै परेँ। अनि हेरेँ बिचरा त्यो बच्चाले त्यसलाई दुख्छ होला नि, भित्र छाला दुख्छ होला बिचरा, अनि लुक्दै अनि यसो हेर्दै गर्दो रहेछ। त्यहाँ हामी कङ्गारू हेर्न त गइयो अरू बेला पनि, तर उहाँ वसुधा दिदीले चाहिँ मलाई लिएर जाँदा हामी कङ्गारू देखिएन, घाम आए, घाम त्यहाँको घाम फेरि आकाश नजिकै, त्यहाँको सनले फेरि मान्छेलाई स्किनमा खराब हुन्छ, स्किन क्यान्सर हुन्छ भन्दा पनि रहेछन्। अब अस्ट्रेलिया गएर किन कालो भएर आइयो भनेको त रिजन नै रहेछ हेर्नुहोस्। अब मेकअप गर्ने क्रिम त ल्याइयो, लगेज खोलेकै छैन हेर्नुहोस् होइन। अब क्रिम दलेर बस्ने माता पनि परिएन साथीहरू, हेर्नुहोस् पत्रकारजी, अब हेराउनेहरू सबैलाई थाहा पनि छ। लिपस्टिक दलेर राम्री भएर बस्न पाए पो एट्र्याक्टिभ हो, my God कस्तो स्मार्ट ब्युटिफुल लेडी भन्दै होला त। अब यहाँ त मेरो कुरो सुन्दै मान्छे तर्सिन्छ होइन त पत्रकार भाइ। अनि त्यसले गर्दाखेरि अब त्यो क्रिमको कुरो पनि म गर्दैछु। त्यहाँ चाहिँ फेरि क्रिम दलेर हिँड्नु पर्दो रहेछ। यो बडो अचम्म त। अब म कहिले केही दल्दिनँ, घामबाट जोगिनलाई त्यो आकाश नजिक छ, यो आकाश चाहिँ धेरै टाढा देखिन्छ, त्यो चाहिँ अलि नजिकै आएको जस्तो होइन, आकाशै नजिक जस्तो फिल गरेँ मैले, होइन आकाशै नजिक सोध्नु होला।
घामबाट जोगिनको लागि। आकाश टाढा भन्दा नि सूर्य नजिक छ भनौँ न। आकाश त अब त्यो त अब इन्फिनिटिभ नै हो त्यो जग।
यो धेरै माथि छ तर त्यहाँको आकाश धेरै नजिक छ। त्यो अब के माथि नै होला के हो मैले बुझिनँ, यो चाहिँ तपाईँले गुगलमा पनि हेर्न सक्नुहुन्छ। अनि सन त्यहाँको कडा झ्याप्पै त्यसले आइहाल्दो रहेछ। तर आफू त घाम ताप्नै पर्छ, मैले त अब केही देखाएको छैन, बाहिर निस्किसक्नु छैन, घाम त लागेको छ, बाहिर निस्क्यो चिसो हावा आउँछ, कहाँ गइयो जस्तो हुन्छ। हुन त मैले सम्झिएँ, हेर्नुहोस् त्यहाँका मन्दिरहरू गइयो, त्यहाँका गुरु ज्योतिष पण्डितहरू भेटियो, उहाँहरूले मलाई सम्मान पनि गर्नुभयो, त्यहाँका नेपालीहरू भेटियो, धेरै सम्मान यताउति सबै।
विशेष गरी त्यहाँ नेपालीहरूको स्थिति बताइदिनु,
म त बताउँछु अहिले, सबैतिर गइयो। अनि त्यहाँ कमिला त्यो ढुकुरहरू ठ्याक्कै नेपाली रहेछन्, कमिला पनि ठ्याक्कै हाम्रै नेपालमा पाइने जस्ता। अनि त्यहाँको काग अर्कै तरिकाले कराउँदो रहेछ, ती कुराहरू पनि मैले छुट्टै देखेँ।
मतलब काका नगर्ने छुट्टै साउन्ड।
होइन अर्कै आवाज आयो, खै मैले नबुझेको हो कि। अनि त्यहाँका चराचुरुङ्गी अलिक अचम्मका अनौठा चराहरू पनि देखेँ। म त चरासँग रिलेटेड बडो मनपर्छ चराहरू, हेर्नुहोस् चराचुरुङ्गी। म जहाँ जान्छु फेरि यहाँ मेरो घरमा जस्तो चरो यसो म भित्र कोठामा बसेको हेरिबस्छ, मेरो साथी जस्तो लाग्छ मलाई त्यो चरो, ठ्याक्कै त्यस्तै चरो। म जहाँ जहाँ बस्छु, अलबरी जान्छु त्यस्तै चरो देख्छु, राष्ट्र त्यहाँको राज्यको कुरा गर्दैछु, क्यानबेरा जान्छु त्यस्तै चरो आउँछ, मेलबोर्नमा बस्छु विभिन्न ठाउँमा त्यस्तै चरो देख्छु, एडिलेड जान्छु त्यस्तै हुन्छ, सिडनी आउँछु फेरि फर्केर सिडनीबाटै उता गएको थिएँ त्यस्तै चरो देख्छु। अरे म यो चरोसँग मजाले गफ गर्न पाए हुन्थ्यो नि, तर यसले म बोलेको सुन्छ, यो मेरो केही हो, पहिला पूर्व जन्मको मेरो साथी हो जस्तो फिल हुन्छ। चारो दिन मिल्दैन दिदी, अङ्कल, आन्टी, आमा भनेको मिल्दैन माताजी, यहाँ त केस लाग्छ, मिल्दैन, केही पनि दिन मिल्दैन चराहरूलाई, त्यो जहीँ तहीँ फोहोर फोहोर हुन्छ भनेर हो कि कसो हो, मिल्दो रहेन रहेछ।
ए
तर त्यहाँका जीव जनावरहरू मोटा बलिया दुब्ला यहाँ हुन्छ नि गाईबस्तु खान नपाएका जस्ता, त्यहाँ त घाँसै घाँस टन्न हेर्नुहोस्, जनावर कति बलिया मोटा, कुरा नगर्नुहोस् होइन, भेडा उस्तै, ऊ जस्तै के अरे त्यो घोडा उस्तै, गाईहरू त्यस्तै, बाख्राहरू त्यस्तै, अब त्यस्तै देखियो है अब यात्रा गर्ने क्रममा। अब ती जनावरको त सुरक्षा छँदैछ। अनि पानी परेर भिज्छ, गाई गोठमा हाल भन्छन् नि हाम्रो, त्यहाँ त खोइ गोठ पनि देखिएन, यत्तिकै यहीँ हुन्छन् भनेको छ, खोइ गोठ पनि काहीँ पनि देखिएन। बरु एउटा मान्छे सानो बस्ने एउटा टहरो जस्तो चाहिँ देखायो। अब के हो, घाँस दिएँ खाँदा रहेछन्, खाए खा नखाए खोइ के भने जस्तो ठ्याक्कै त्यो हुँदो रहेछ। अब मान्छेहरूको कुरा गर्दाखेरि उहाँहरू व्यस्तता, कसैको कुरा कसैले काट्न पाउँदैन एक नम्बरमा। ऊ त्यहाँ यो पल्लो घर छ नि, केही थाहा पत्तो हुँदैन, गाडी निकाल्दा मात्रै गाडीको आवाज आउँछ, कोही बोल्नेवाला छैन। ऊ त्यो घरले रिस गर्छ, त्यसले रिस गर्छ भन्न पर्दैन त्यहाँ। अब अर्को कुरा त्यहाँ त्यो कुरो पनि बुझियो हो नि त, अर्काको मेरै जग्गामा बस्यो, तर ऊ त्यहाँ माथि आमा बुढी हुनुहुन्छ, उहाँले यता हेर्दै गर्दा कुकुरले पनि उसलाई हेऱ्यो, हेर्दाखेरि त्यस्तो भएको कुरा एकजना चाहिँ मेरो साथी आना भन्नु, अब होइन होइन त्यो नियमै रहेछ, त्यस्तो रहेछ, मैले त्यो पनि बुझेँ होइन।
त्यो मतलब चाहिँ नियममै हो कि मतलब त्यो घटना कुनै घटित घटना हो?
कसैले कसैलाई डिस्टर्ब नगर। अनि मलाई कुकुरले हेऱ्यो भने पुलिस अनि आयो, अचम्म होइन यो कुरो, कुकुरले हेर्छ बिचरा जनावर हो नि, बुझिँदैन कुरो हेर्नु। अनि मान्छेलाई मान्छेले I contact गरेर हाँस्नु हुँदैन, सानो बच्चा देख्नुभयो मुखामुख गर्नु हुँदैन बच्चासँग हामीहरू। अनि तपाईँको अब जस्तो ऊ त्यहाँ मान्छे लड्यो अथवा एक्सिडेन्ट भयो, राम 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 भनेर उठाउन हामी गइहाल्छौँ, ठुलो कुरा त्यहाँ ठुलो घटनामा परिन्छ। त्यो पनि मैले बुझियो, त्यो मैले बुझेकै थिएँ विभिन्न देश जाँदाखेरि, त्यो पनि बुझियो। सानो बच्चा मन पर्यो नि, ओ my cute so cute भनेर माया गर्न त्यो पाइनेवाला छैन। त्यहाँ धेरै कुरा रहेछन् हजुर होइन। अब बच्चाहरूको सिट गाडीमा छुट्टै राख्ने पछाडि बच्चाहरूलाई, त्यहाँ बाबुआमाले बच्चाहरू अब रुवाउने कुरा भएन, पुलिस आइहाल्ने कुरा हुन्छ, अथवा कसैले रोएर आवाज रुँदैछ है बच्चा पल्लो घरको भनिदियो भने पुलिस आइहाल्ला होइन, अथवा चाहिँ लागिहाल्छ भन्थे, त्यस्तो कुराहरू गर्थे। त्यहाँ बच्चाहरू कुटपिट गर्न पाइएन, त्यस्तो खालको रुल्स एन्ड ल। त्यसै राजा राजा भनेको त्यसै होइन नि त। यहाँ त यो भाइले मेरो बारेमा माताको ओठ फुट्यो, मुख फुट्यो, देशमा यो हुँदै भनिदिएर टाइटल राख्यो भने पनि केही हुँदैन, तर केही हुन्छ है भाइ, टाइटल चाहिँ मिलाएर राखौँ। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस् होइन, संस्कार छैन मान्छेको। त्यहाँ चाहिँ उहाँको धर्मअनुसार, अनि धर्मको कुरा, ए यो धर्म म हिन्दू हो नि तँलाई के मतलब भन्छ नि, यहाँ म क्रिस्चियन हो नि तँलाई के मतलब हो आइज भन्छ नि। त्यहाँ त्यस्तो हुन्न, धर्म बराबरी, सबैको धर्मलाई सम्मान, रेस्पेक्ट, एकदम शान्त पिस। त्यहाँका मानिसहरू आफ्नै तालले हिँडिरहेका छन्। अब त्यहाँका धेरै कुराहरू, त्यहाँ बत्ती बन्द अफ, अब रातो हरियो, अब त्यो यात्रा गर्ने खुरु खुरु हिँडौँ न, यहाँ हिँड्छन् नि। अस्ति त्यहाँ बालेन्द्रले सिस्टम बनाएको थियो, मान्छे हिँड्यो। अब छैन त बुद्धि, पढेको छ, ब्याचुलर हो कि कति डिग्री पढेको छ, खोइ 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 बालेनका कुरा सुन्छु म, रवि लामिछानेका सुन्छु म भन्यो हिँडेको, सुन्नु त पर्यो नि त। एउटा रवि टेलिभिजनमा आएको मान्छे गृहमन्त्री भयो भनेर कुरै नसुन्नु त, राम्रै काम गर्छ भने त सुनौँ न त। तर देखिहाल्यो, अहिले एकछिनमा बोल्नुला त्यो बारेमा पनि। अनि त्यहाँनिर मैले अर्को के देखेँ भने बालेनका फ्यानहरू नेपालीहरू धेरै भेटेँ। रविलाई मानेको थियो, तपाईँलाई गाली गर्थ्यौँ, तपाईँको खुट्टा ढोग्नै आइलागेँ म त माताजी भनेर चारजना दाईहरू, दुईजना दाई दुईजना भाइ, चारजना मान्छे मेरो फेसबुकमा अहिले पनि हुनुहुन्छ, उहाँहरू बन्द गरिदिनु। अनि त्यसले गर्दाखेरि सुन्नुहोस् है, त्यसले गर्दा कुरो के बुझ्नुभयो, त्यसले गर्दाखेरि त्यो फोनले डिस्टर्ब गर्यो बाल होइन। अब एउटा पूजा आजा गर्दा 200-400 हजार रुपियाँ अब आफ्नो चार्ज अनुसार त्यहाँ उहाँहरूले काम गर्नुहुन्छ, चाहिन्छ नि मर्दा पर्दा गुरु माता पिता चाहिने त हो नि त। आज तपाईँ ह्यान्डसम हुनुहुन्छ, केही छैन, भोलि बच्चा सच्चा म्यारिड परिवार दुःख परेपछि हो क्या आउने, जो पनि त्यत्तिकै आउँदैन। यहाँ हावामा बोल्ने होइन कसैले पनि, हावामा बोल्ने हो भने 23 वर्षसम्म मिडियामा आएको के काम भयो सविता आचार्यको, किन केही भएन मलाई, म इमान्दार र अनुशासनको उसमा बसेको छु, त्यही भएर विश्व भ्रमण पनि गर्ने मेरो निधारमा लेखेको भाग्य रहेछ, संसार पुगेँ। आज मान्छे अस्ति के भने एकछिन धेरै भेटेँ मैले, बालेन्द्रको सपोर्टर भेटेँ र बालेन्द्रलाई कार्यकारी जसरी हुन्छ राजा फर्केपछि बालेन्द्र प्रधानमन्त्री हुनुपर्छ है माता, यो चाहिँ तपाईँले प्रार्थना गरिदिनुहोस् भन्ने मान्छेहरू भेटेँ मैले।
भनेपछि त्यहाँ रवि लामिछानेलाई गाली गर्नेहरू बढी भेटे। कुन कन्डिसनमा छन् त्यहाँका विद्यार्थीहरू, त्यहाँका बासी नेपालीवासीहरू, नेपाली चाहिँ नागरिकता त्यागेर त्यहाँ बसेका जो छन् नेपालीहरू, तिनीहरूको स्थिति के छ त्यहाँ?
अब स्थिति राजा फर्केपछि नेपाल आउने स्थिति मैले त्यो देखेँ। आधा उधी धेरै मान्छे नेपाल बिस्तारै फर्किने, पक्नु पक्नु कारण के, शान्त सुन्दर राजा भएको देशमा छन्, अनुशासनमा छन्, उनीहरू फर्किन्छन्।
कारण के? राजा फर्केपछि आउनु कारण के?
यहाँ त मियो बिनाको दाइ हो, आज मान्छे मरेका छन् दाजु।
नेपालमा पनि अस्ट्रेलियाको जस्तै लौरालाई राजा मानेर बस्ने स्थिति हो कि राजा नै आउँछन् के हो?
पक्नु, लौरालाई होइन राजालाई नै। कस्तो कुरा गर्नुहुन्छ है दाजु तपाईँ, के हाम्रो लौरो मान्नुपर्ने अवस्था हो यो? यो देश हिन्दू अधिराज्य मुलुक हुँदैछ, राजा ज्ञानेन्द्र जिउँदै हुनुहुन्छ, उहाँको नाति उहाँको।